दार्जिलिङमा भारतीय जनता पार्टीको परिवर्तन यात्रा नामक जनसभामा दार्जिलिङका सांसद राजु विष्टज्यूले हाम्रो गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरुङज्यूलाई जुन खालको एउटा अशोभनीय वक्तव्य दिएको छ, त्यसको विरुद्धमा हामी त्यस शब्द जुन उहाँले गर्नुभएको छ त्यसको हामी कडा रूपमा विरोध गर्छौँ, आलोचना गर्छौँ। किनभने दार्जिलिङको गोर्खा जनमुक्ति मोर्चालाई मात्रै होइन, दार्जिलिङको जति पनि नेताहरू दिल्ली जान्छ, दिल्ली आएर सबैले पैसा मात्रै माग्छ, गोर्खाल्यान्ड कसैले मागेको छैन भनेर जुन एउटा आरोप, एउटा लाञ्छना लगायो, त्यसको चाहिँ हामी विरोध गर्छौँ। किनभने सांसद राजु विष्टलाई चाहिँ 2019 को अप्रेल महिनादेखि मात्रै दार्जिलिङ पहाड तराई डुवर्सले चिनेको हो। यो गोर्खाल्यान्डको आवाज भनेको 80को दशकदेखि सुरु भएको हो। अनि बङ्गालदेखि छुट्टै एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ भनेर 1907 सालदेखि यहाँका बुद्धिजीवीहरूले माग्दै आएका मागहरू हुन्। र यसैले दार्जिलिङका नेताहरू दिल्ली गएर पैसा मात्रै माग्छन् अनि गोर्खाल्यान्ड माग्दैन भनेर जुन आरोप लगाए, ती आरोपहरूको म सोझो रूपमा खण्डन गर्छु। अनि सबै राजनैतिक दल, सङ्घ संस्था अनि गोर्खाल्यान्ड माग्ने ती तमाम जति पनि आन्दोलनकारीहरू छ, कार्यकर्ताहरू छ, गोर्खाल्यान्डको अभियानमा लागेका ती सम्पूर्ण योद्धाहरूलाई त्यो एउटा ठुलो थप्पड हो संसद राजु विष्टले जुन एउटा आरोप लगाए। दार्जिलिङका कुन नेताले गएर दिल्लीमा पैसा मागे त्यसको पनि खुलस्त हुनपर्छ। किनभने 2019को बादमा मात्रै हामीले राजु विष्टलाई चिनेको। अनि गोर्खा जनमुक्ति मोर्चा 2007को अक्टोबरदेखि नै गोर्खाल्यान्डको निम्ति दार्जिलिङबाट को आन्दोलन सडकदेखि संसदसम्म पुर्याएर यसलाई राष्ट्रियव्यापी बनाउने पनि गोर्खा जनमुक्ति मोर्चा हो। र यसरी आरोप लगाउनु अघि सांसद राजु विष्टले दार्जिलिङ पहाडको राजनैतिक पार्टी गोर्खा जनमुक्ति मोर्चा अनि नेतृत्वहरूको इतिहास पनि केलाएर पढ्नुपर्छ अनि त्यसको चिन्तन मनन पनि गर्नुपर्छ। यसरी आवेशमा आएर अलिकति भिड देख्दै, जनता अलिकति बटुल्दैमै अर्काको जनतालाई यसरी जे पाए त्यही बोलेर यहाँको आम सिधासाना जनताको जुन एउटा गरिमामय इतिहास छ दार्जिलिङ पहाड तराई डुवर्सको, त्यसलाई धमिल्याउने कोसिस गर्नु हुँदैन। उहाँ पनि एउटा गोर्खाकै छोरा हो अनि गोर्खाको छोरा भएको नाताले गर्दाखेरि एउटा गोर्खाले गोर्खालाई नै, गोर्खाको नेतालाई नै अपमान गर्नु भनेको गोर्खाल्यान्डलाई नै अपमान गर्नु बराबर हो। उहाँले सानोमै मणिपुर छोडेको, मैले मणिपुरमा के कस्ता दुःख पीडाहरू हामीले भोग्न पर्यौँ भन्ने उहाँले पनि त्यो उहाँको सम्भाषणमा भन्नुभएको छ। उहाँले मणिपुरको गोर्खाहरूको अधिकारको निम्ति अहिलेसम्म संसदमा कतिवटा आवाज उठाए, त्यो खुलस्त पारोस् न। उहाँ त भागेर दिल्ली गएर बस्नु भएको रहेछ नि त, जुन उत्पीडन सहनु नसक्ने। हामी त उत्पीडन सहेर 80को दशकदेखि आज दार्जिलिङ पहाड तराईले अशान्तिको आगोमा गोर्खाल्यान्डको आन्दोलन आत्मादेखिको पुकारलाई आत्मसात गरेर हामीले आजसम्म गोर्खाल्यान्डको मागलाई जिउँदो राख्ने कोसिस गरेका छौँ। अनि यो हामी जबसम्म बाँच्छौँ, हाम्रो सास रहन्छ, तबसम्म गोर्खाल्यान्डको यो मागलाई, यो मुद्दालाई कसैले मार्न सक्दैन। भारतीय जनता पार्टीले लाखौँ कोसिस गरोस्, उनीहरूले लङ पेन्डिङ डिमान्ड भनोस् या पिपिएस नाम दिएर गोर्खाल्यान्डलाई मास्ने कोसिस गरोस्, तर गोर्खा जनमुक्ति मोर्चा जिउँदो छ। जुन दिनसम्म बिमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चा जिउँदो छ त्यतिन्जेल गोर्खाल्यान्डको शब्द मास्न र मर्न दिँदैनौँ। अनि हामी जिउँदो हुन्जेल हामी गोर्खाल्यान्ड ल्याएर बनाएर छोड्नेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ। अनि एउटा Surya International Private Limited, Surya फाउन्डेसनको म्यानेजिङ डाइरेक्टर जस्तो उच्च पदमा बसेर एउटा एमबिए जस्तो शिक्षा हासिल गरेको एउटा शिक्षित व्यक्तिले अनि दार्जिलिङको गरिमामय सांसद जस्तो पदमा बसेर एउटा हाम्रो अध्यक्ष महोदयलाई जुन एउटा लाञ्छना र आरोप लगायो, त्यो चाहिँ एकदमै लज्जास्पद कुरा हो, एकदमै हास्यास्पद कुरा हो। होला हाम्रो दाजुले विगतमा कति गल्ती गरे होला, आज उहाँ 3.5 वर्ष विस्थापित भएर त्यो भुलहरूलाई सच्याएर गोर्खाल्यान्डको मार्गलाई फराकिलो बनाएर जुन एउटा अठोट लिएर हामीले एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर जुन हामी आएको छौँ, त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङभित्र पनि हामीले कहीँ न कहीँ गोर्खाल्यान्डको भुप्रोलाई निम्न दिएको छैनौँ। यो कटु सत्य हो। अनि कलकत्ताको मुटुमाथि उभिएर हामी गोर्खाल्यान्डको मुद्दालाई यथावत राखेर नै हामीले तृणमूल।
सरकारसँग, तृणमूल पार्टीसँग 2021 को विधानसभा इलेक्सनमा गठबन्धन गरेका हौँ। हामीले गोर्खाल्यान्डको मुद्दालाई अक्षुण्ण राखेका छौँ। हामीले गोर्खाल्यान्डको मुद्दालाई बेचेका छैनौँ। अनि आज आएर पिपिएसको कुरा गरेर यहाँ जनतालाई भ्रम फैलाउने काम छैन। अनि उहाँले नै भन्नुभएको कुरो हो, यो 2021 को विधानसभा चुनाव अगाडि नै 11 जात गोष्ठी जनजातिको मान्यता प्राप्त गर्छ अनि पिपिएस पनि हुन्छ भनेर उहाँले किटान गरेको कुरा हो। हिजोको जनसभामा फेरि उहाँले भन्नुभयो 2024सम्म म छु, 2024 भित्रमा 11 जात गोष्ठी र पिपिएस गोर्खाल्यान्ड हुन्छ भनेर उहाँले फेरि एउटा भ्रम र एउटा जनतालाई एउटा फुइँयाको लड्डु खुवाउने जुन कोसिस गर्दैछ त्यो चाहिँ सरासर गलत हो। किनभने भाजपा विस्तारवादी पार्टी हो र विस्तारवादी पार्टीले क्षेत्रीय मुद्दा र क्षेत्रीय दलहरूलाई मास्ने र खाने काम गर्दैछ। तपाईहरुले शिवसेना हेर्नुहोस्, आसाम गण परिषद हेर्नुहोस्, बिहारकै इलेक्सनको उदाहरण लिनुहोस्, अनि तपाईको सिक्किमकै छेउ हाम्रो छिमेकी राज्यलाई हेर्नुहोस्। आज सिक्किम क्रान्तिकारी मोर्चाको अवस्था बीजेपीले गर्दा कुन अवस्थामा छ भन्ने कुरो पनि यहाँबाट बुझ्नुपर्छ। अनि क्षेत्रीय दलहरू जति पनि छन् क्षेत्रमा, उहाँहरूले पनि यो कुराबाट चिन्तन र मनन गर्नुहोस्। आज क्षेत्रीय दलहरू किन गठन भए? राष्ट्रिय दलबाट मान्छेहरूको, आम जनताको, खटिखाने मजदुरहरूको, चिया श्रमिकहरूको मनोभङ्ग किन भयो भन्दा राष्ट्रिय दलले चाहिँ क्षेत्रीय मुद्दाहरूलाई, क्षेत्रीय जनभावनालाई कहिले पनि कदर गरेन र नै क्षेत्रीय दलहरू गठन भएको हो। र क्षेत्रीय दल त्यतिन्जेलसम्म बाँच्नुपर्छ जतिन्जेलसम्म क्षेत्रीय समस्याहरूको निकास हुँदैन। र क्षेत्रीय दलहरू जति पनि छन् ती दलहरूलाई पनि अब सजग भएर राष्ट्रिय दलहरूलाई हामीले यो हाम्रो क्षेत्रमा क्षेत्रीय पार्टीहरूले पनि यी कुरा मनन गरेर राष्ट्रिय दलहरूलाई चाहिँ यहाँबाट निमाठान्न पार्नुपर्छ र हाम्रो मुद्दालाई, क्षेत्रीय मुद्दालाई चाहिँ बचाउनको निम्ति क्षेत्रीय दलहरू पनि एक भएर अघि बढ्नुपर्छ। अनि उहाँले जित भयो, मलाई त लागेको थियो हाम्रो राजु विष्टज्यू एउटा भलादमी, शिक्षित, एउटा उच्च व्यापारी हुन्। उहाँ एउटा म्यानेजिङ डाइरेक्टर, सूर्य फाउन्डेसनको म्यानेजिङ डाइरेक्टर जस्तो पदमा रहनुहुन्छ र उहाँले त एउटा के अरे जुत्ता दोकानको सेल्सम्यानको जस्तो उहाँले जुन जुत्ताको साइजको कुरा गर्नुभयो, उहाँ एउटा एमडी जस्तो पदमा बसेर एमडीकै भाषामा बोलेको राम्रो हो, जुत्ता बेच्ने सेल्सम्यानको जस्तो भाषामा नबोलेको राम्रो। किनभने टिका टिप्पणी गर्दाखेरि भोलिको दिनमा लहरा तार तान्दा पहरा पनि गर्जिन्छ। र हामीले 2019 अगाडि पनि दिल्लीमा धेरैवटा मिनिस्टरहरू, होम मिनिस्टरहरू, धेरैवटा एमपिजहरूलाई भेटेर हामीले हाम्रो मुद्दा छिनाफाना हुनुपर्छ, 11 जात गोष्ठीको कुराहरू, गोर्खाल्यान्डको कुराहरू, लङ पेन्डिङ डिमान्डको कुराहरू गरेका हौँ। र 19को आधा उधीमा आएर संसद विष्टज्यूले दार्जिलिङ तराई डुवर्सको गोर्खाल्यान्डको मुद्दा, 11 जनजातिको मुद्दालाई चाहिँ धमिलाउने कोसिस नगरोस्। उहाँको राजनैतिक भविष्य भर्खर मात्र सुरु भएको, सुरुमै चाहिँ अन्त नहोस्। उहाँको राजनैतिक भविष्यको हामी उज्जवल भविष्यको कामना पनि गर्छौँ, तर सभ्य स्वस्थ आलोचना गरौँ, स्वस्थ राजनीति गरौँ। सबैले टिका टिप्पणी गर्न पाउँछ, राजनीति गर्न पाउँछ, राजनीतिक दल गठन गर्न पाउँछ, विघटन गर्न पाउँछ, तर सबैले आफ्नो आफ्नो दलको, आफ्नो आफ्नो व्यक्ति विशेषको, आफ्नो आफ्नो नेताको मर्यादालाई पनि अक्षुण्ण राखौँ। सबैलाई सम्मान साथ सम्मानपूर्वक दृष्टिले हेरेर सम्मानपूर्वक विचारहरू राखेर व्यक्तिगत टिका टिप्पणीमा नगएर पार्टीगत सिद्धान्त, विचार र मुद्दामाथि चाहिँ हामीको दार्जिलिङ पहाड तराई डुवर्सको राजनीति केन्द्रित होस् र व्यक्ति विशेषमाथि चाहिँ अबको राजनीति र टिका टिप्पणी नहोस्। अब चुनावको माहौल सुरु भइसकेको छ र चुनावको माहौलमा झन् बेसी उतार चढाव आउँछ राजनीतिक पार्टीमा, र पनि हामीले मुद्दालाई चाहिँ फोकस गरौँ, मुद्दा केन्द्रित होस् हाम्रो हरेक जनसभाहरू, हरेक कुराहरू। गोर्खाल्यान्ड चाहे पञ्चायत इलेक्सन होस्, चाहे विधानसभाको इलेक्सन होस्, चाहे म्युनिसिपालिटी इलेक्सन होस्, चाहे विधानसभाको इलेक्सन होस्, चाहे गोर्खा के अरे संसदको इलेक्सन होस्, सबै इलेक्सनमा चाहिँ गोर्खाल्यान्डको मुद्दा उठेको हुनुपर्छ। किनभने यो हाम्रो जन्मसिद्ध अधिकार हो र संवैधानिक अधिकार पनि हो। गोर्खाल्यान्डको मुद्दालाई उठान गर्नु भनेको नै हामीले जहिले पनि जुनै पनि इलेक्सनमा चाहिँ गोर्खाल्यान्ड पक्षलाई जिताउनुपर्छ, किनभने यो चाहिँ एउटा रेफरेन्डम हो। गोर्खाल्यान्डमा बस्ने जनता कति छ, गोर्खाल्यान्ड रुचाउने जनता कति छ, गोर्खाल्यान्ड राज्य गठन भएको हेर्न चाहने जनता जनार्दन कति छ भन्ने कुरो चाहिँ हामीले गणतन्त्रमा चाहिँ भोटबाट नै हामीले आफ्नो मेन्डेट दिनुपर्छ र सबै जनता जनार्दनलाई पनि 2021 को यो अप्रेल मेमा हुने विधानसभा इलेक्सनमा पनि गोर्खाल्यान्ड पक्षलाई पहाड तराई डुवर्सका जनताले गोर्खाल्यान्डको पक्षधर दललाई नै बहुमतले जिताएर फेरि गोर्खाल्यान्डको आवाजलाई जिउँदो राख्न, मुद्दालाई यथावत राख्न अनि 2024 भित्र गोर्खाल्यान्ड राज्य गठन गर्न हामी फेरि एकपल्ट सबै क्षेत्रीय दलहरू एकबद्ध भएर जसरी 19मा हामीले अन्य गोर्खाल्यान्ड विरोधी तत्त्वहरूलाई परास्त गर्न सक्यौँ, 2021मा पनि हामीले ती गोर्खाल्यान्ड विरोधी तत्त्वहरूलाई परास्त गर्नको निम्ति फेरि क्षेत्रीय दलहरू एक हौँ भन्ने सबैलाई विनम्रपूर्वक आह्वान गर्दछु। धन्यवाद। मोर्चा जन्मेको नै गोर्खाल्यान्ड राज्य गठनको निम्ति हो। अनि हामी हरेक चुनावमा होस् या हरेक कुनै पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रम हुन्छ, हाम्रो एउटै मात्र वान पोइन्ट मुद्दा, वान पोइन्ट एजेन्डा हो, त्यो चाहिँ गोर्खाल्यान्ड। गोर्खाल्यान्ड बाहेक हामी कुनै कुरोमा पनि हामी सम्झौता गर्ने छैनौँ।
तर जुन पार्टीले
राज्य सत्तामा छ, टिएमसी सरकार राज्य सत्तामा छ, यो चुनावको गठजोड हो, यो चाहिँ चुनावको एलायन्स हो। चुनावको एलायन्सको बादमा के हुन्छ भन्दाखेरि हामीले दिल्लीमा धेरैवटा वार्ताहरू बोलायौँ अनि बीजेपी सरकारले धेरैवटा वार्तामा बोलाउँदाखेरि राज्य सरकारलाई निम्तायो।
होइन, अघि तपाईँले नगरपालिकाको चुनावमा धरे
विधानसभाको इलेक्सनले अनि विधानसभाको एमएलएहरूले राज्यसभाको सांसद चयन गर्छ अनि लोकसभामा मात्रै गोर्खाल्यान्डको बिल पास भएर हुँदैन, राज्यसभामा पनि पारित हुनु, पास गर्नुपर्छ। अनि राज्यसभामा पनि गोर्खाल्यान्ड पक्षधरको एमपीहरू पठाउनको निम्ति गोर्खाल्यान्ड पक्षधरकै एमएलएहरू पनि हामीले यहाँबाट जिताएर पठाउनु पऱ्यो नि त। त्यसको एउटा सम्बन्ध छ।
भाजपाले एकलाई जिताउनु फाइदा कि भाजपालाई जिताउनु फाइदा?
भाजपालाई हामी एउटा आह्वान गर्छौँ, एउटा च्यालेन्ज पनि गर्छौँ। भारतीय जनता पार्टीले 2021 को विधानसभाको इलेक्सनमा पश्चिम बङ्गाल राज्यमा 2021 को विधानसभा इलेक्सनमा हामी बहुमतमा आए, सरकार गठन गरे, हामी छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्छौँ भनेर उनीहरूले योपालिको इलेक्सनको मेनिफेस्टो होस् या सङ्कल्प पत्र के जारी गर्छ त्यसमा स्पष्ट रूपमा लेखेर दियोस्, हामी सहयोग गर्छौँ। सक्छ लेख्नु? आज उनीहरू लोकसभा इलेक्सनमा त घरि लङ पेन्डिङको डिमान्डको कुरा गर्छ, घरि पिपिएसको कुरा गरेर हामीलाई लन्डाउने कोसिस गरेको छ। उनीहरू सत्तामा आयो भने चाहिँ गोर्खाल्यान्ड हुने, उनीहरू सत्तामा आएन भने हामीले एमपी चाहिँ के को लागि पठाएको? राजु विष्टलाई 4.5 लाख भन्दा बेसी भोटले तराई र पहाडको जनताले भोट किन हाल्यो? गोर्खाल्यान्डको पक्षमा हाल्यो नि। आज महाकाल बाबाको परिसरमा मन्दिरमा उहाँले पाइला टेकेर गोर्खाल्यान्डको निम्ति कसम खाएको हो त।
होइन, भनेपछि तपाईँहरूले
सांसद राज्य मोर्चाको पिपिएस भनेको एउटा तपाईँको त्यो एउटा फ्रेजोलोजी हो, त्यो एउटा फ्रेज हो होइन। अरूले कस्तो प्रकारले बुझ्छ, अब जिएनएलएफले के बुझ्छ, क्रामाक्पाले के बुझ्छ, अन्य दलले के बुझ्छ, पिपिएसमा हामी जान्दैनौँ।
होइन, तपाईँहरूलाई स्पष्ट गरेको थिएन त्यसो
तर गोर्खा जनमुक्ति मोर्चाले पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड बुझ्छ नि त, हामी त्यसमै स्पष्ट छौँ। आज हामीसित भारतीय जनता पार्टीको दूरत्व भएको कारण पनि हाम्रो पिपिएस चाहिँ गोर्खाल्यान्ड हो भन्दा हो नि त। उनीहरूले चाहिँ अरू चिजमा लड्नाउनु खोजेको थियो नि त, हामीले कम्प्रोमाइज नगर्दा चाहिँ आज हाम्रो डिस्टेन्स भयो नि त।
त्यसो भने ममता ब्यानर्जीले गर्ने पिपिएस।
ममता ब्यानर्जीले पिपिएस मबाट गरिदिन्छु भन्नुभएको छ होइन, उहाँ स्टेटमा हुनुहुन्छ, स्टेटको एउटा सिएमले कुन पिपिएस गर्नु सक्छ उहाँको दायराभित्रको चिज हो होइन, उहाँले दिनुभएको वचन हो।
होइन, सिएमले त पहिला।
तर हाम्रो पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड हो, हामी गोर्खाल्यान्डकै पिपिएसमा मात्रै सम्झौता गर्छौँ, अरू कुरोमा सम्झौता गर्दैनौँ। अहिले नै कतिवटा कुरो भन्नु मिल्दैन होइन, किनभने कतिवटा कुरो गोप्य पनि हुन्छ, कतिवटा देखाउनु पर्ने हुन्छ, कति नदेखाउनु पर्ने हुन्छ होइन। तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ गोर्खाल्यान्ड बाहेक अरूमा चाहिँ सम्झौता गर्दैन, त्यो चाहिँ स्पष्ट हो।